नमस्ते। आजभोलि नेपालमा डेंगुको प्रकोप दिन प्रतिदिन बढिरहेको छ। डेंगु लागिहाल्यो भने गर्नुपर्ने महत्त्वपूर्ण दुई कुराहरू। पहिलो कुरा, डेंगु लाग्यो भने यदि कसैलाई खतरा हुन्छ, प्राण जाने अवस्था आउँछ भने त्यो ब्लड प्रेसर घटेर हुने हो। त्यसैले डेंगु लाग्ने बित्तिकै गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको प्रेसर नापेको नापे गर्न लगाउने। प्रेसर घट्न नदिनको लागि प्रशस्त मात्रामा जीवनजल, नरिवल पानी र अन्य झोलकुराहरू खाइरहने। शरीरमा पानीको मात्रा पर्याप्त छ र प्रेसर घटेको छैन भन्ने कुरा कसरी थाहा हुन्छ? आफूले दिनभरिमा कति पिसाब फेरिरहेको छु भन्ने कुराबाट थाहा हुन्छ। यदि तपाईँले दिनमा 6 चोटि भन्दा थोरै पिसाब फेर्नु भएको छ भने तपाईँको प्रेसर घटेको हुनसक्छ। डेंगु लाग्यो भने गर्न नहुने दुईटा कुरा। पहिलो कुरा, डेंगुको आफैमा कुनै पनि ओखती हुँदैन, त्यसैले एन्टिबायोटिक र कडा खालका औषधिहरू जस्ता निमेसुलाइड, आइबुप्रोफिनहरू खानु हुँदैन। ज्वरोको लागि र शरीर दुखाइको लागि सामान्य सिटामोल मात्रै खाने। गर्न नहुने दोस्रो कार्य, डेंगुमा प्लेटलेट बढाउँछ भनेर मेवाको पात खाने एकदम धेरै चलन छ। कुनै कुनै प्रकारका मेवाका पातले थोरै प्लेटलेट बढाउँछ कि भन्ने खालको अनुसन्धानबाट पुष्टि भएको छ। त्यसैले यो तितो प्रेसर घटाउन सक्ने र खान मन नलगाउने कुराहरूबाट टाढै रहेको राम्रो। त्यसैले डेंगु लागिहाल्यो भने प्रशस्त मात्रामा पानी खाउँ र प्रेसर नापिरखौँ। यदि प्रेसर घट्यो, पिसाब थोरै हुन थाल्यो, पानी खान सकिएन, चक्कर लाग्यो भने अस्पताल जाउँ। हस्, धन्यवाद। नमस्ते। आजभोलि नेपालमा डेंगुको प्रकोप दिन प्रतिदिन बढिरहेको छ। डेंगु लागिहाल्यो भने गर्नुपर्ने महत्त्वपूर्ण दुई कुराहरू। पहिलो कुरा, डेंगु लाग्यो भने यदि कसैलाई खतरा हुन्छ, प्राण जाने अवस्था आउँछ भने त्यो ब्लड प्रेसर घटेर हुने हो। त्यसैले डेंगु लाग्ने बित्तिकै गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको प्रेसर नापेको नापे गर्न लगाउने। प्रेसर घट्न नदिनको लागि प्रशस्त मात्रामा जीवनजल, नरिवल पानी र अन्य झोलकुराहरू खाइरहने। शरीरमा पानीको मात्रा पर्याप्त छ र प्रेसर घटेको छैन भन्ने कुरा कसरी थाहा हुन्छ? आफूले दिनभरिमा कति पिसाब फेरिरहेको छु भन्ने कुराबाट थाहा हुन्छ। यदि तपाईँले दिनमा 6 चोटि भन्दा थोरै पिसाब फेर्नु भएको छ भने तपाईँको प्रेसर घटेको हुनसक्छ। डेंगु लाग्यो भने गर्न नहुने दुईटा कुरा। पहिलो कुरा, डेंगुको आफैमा कुनै पनि ओखती हुँदैन, त्यसैले एन्टिबायोटिक र कडा खालका औषधिहरू जस्ता निमेसुलाइड, आइबुप्रोफिनहरू खानु हुँदैन। ज्वरोको लागि र शरीर दुखाइको लागि सामान्य सिटामोल मात्रै खाने। गर्न नहुने दोस्रो कार्य, डेंगुमा प्लेटलेट बढाउँछ भनेर मेवाको पात खाने एकदम धेरै चलन छ। कुनै कुनै प्रकारका मेवाका पातले थोरै प्लेटलेट बढाउँछ कि भन्ने खालको अनुसन्धानबाट पुष्टि भएको छ। त्यसैले यो तितो प्रेसर घटाउन सक्ने र खान मन नलगाउने कुराहरूबाट टाढै रहेको राम्रो। त्यसैले डेंगु लागिहाल्यो भने प्रशस्त मात्रामा पानी खाउँ र प्रेसर नापिरखौँ। यदि प्रेसर घट्यो, पिसाब थोरै हुन थाल्यो, पानी खान सकिएन, चक्कर लाग्यो भने अस्पताल जाउँ। हस्, धन्यवाद।